दर्शकवृन्द नमस्कार। आजको भिडियो बवाल अनि धमाल हुनेवाला छ है त। आजको भिडियोमा महागायक राजु परियार र दोहोरीका 8 जना सुपरस्टारहरूको कडा दोहोरी घम्साघम्सी प्रस्तुत गर्दैछु, हेर्नुहोस् है त। पछिल्लो समय गायक गायक चल्ने यस्तो दोहोरीलाई भाले दोहोरी पनि भन्दा रहेछन्। खैर, आजको भिडियोमा चर्चित 8 दोहोरी गायकहरू चिज गुरुङ, मिलन लामा, रेशम निर्दोष, यान प्रसाद न्यौपाने आदिले महागायक राजु परियारको सातो उडाएका छन्। भिडियो भरपूर रमाइलो हुनेवाला छ। भिडियोको सुरुमै कडा टक्कर परेको छ चर्चित दोहोरी गायक यान प्रसाद न्यौपाने र राजु परियारको। यान प्रसाद दोहोरीको हिरो हुन्। गायिकाहरूलाई बोली चुप गराउने र पेट मिची मिची हँसाउने गायकमा पर्छन् यान प्रसाद न्यौपाने। यो दोहोरीमा पनि यान र राजुको कडा घम्साघम्सी परेको छ है।
केटीहरू सँगसँगै हिँडाउँथ्यौ यही हो भाउजू भनेर चिनाउँथ्यौ। दार्जिलिङको जुरे भेट कहाँ हुन्छ र मौका नचुके।
यसरी यान प्रसादले राजुलाई आरोप लगाएपछि राजुले पनि आफ्नो बचाउ यसरी गरेका थिए।
रक्सी पोख्थे भात खाँदा थालैमा भने हुम्ला नसको तालैमा धादिङको जुरे भेट कहाँ हुन्छ र मौकै नजुरे।
त्यस्तै चर्चित गायक रेशम निर्दोष र राजु परियारको पनि कुनै बेला कडा टक्कर परेको रहेछ। रेशम निर्दोष सुमधुर आवाजको धनी र सबैलाई रुवाउने गायक हुन्। यो दोहोरीमा राजु र रेशम दाजुभाइको भूमिकामा छन् भने दोहोरीमा दाजुभाइको सामिप्यतालाई प्रस्तुत गरिएको छ।
मेरो मनमा हल्ली र खल्ली भो चिनौ भाउजू ओल्ली कि पल्ली हो माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा।
बडो रमाइलोसँग रेशमले राजुलाई प्रश्न गर्दा राजुले पनि यस्तो उत्तर दिएका थिए।
गाउँमा बस्न दिएन हल्लाले दुवैजना आएका हुन् सल्लाहले माछी खोलीमा जिब्रोको घरीमा मिठो बोली।
कुनै समयका चर्चित अनि लोकप्रिय दोहोरी गायक रबिन लामिछाने र राजु परियारले पनि यति राम्रो दोहोरी गाएका रहेछन्। कुनै बेला चर्चाको शिखरमा पुग्न सफल गायक रबिन यति बेला विदेशमा छन् र लाइभ दोहोरीमा उनी देखिएका छैनन्। यद्यपि उनले र राजुले गाएको यो लाइभ दोहोरीमा कडा टक्कर परेको थियो।
थाहा छैन दुनियाँले के के भन्छ भन्छ, थाहा छैन दुनियाँले के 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 भन्छ, समकालीन भन र पनि ठिटो हुने भन्छ। हे माझी दाइ पोखरा फेवातालको।
राजुले रबिनलाई दाइ नभन, ठिटो हुन मन छ भनेपछि रबिनले पनि यसरी कडा उत्तर फर्काएका थिए।
गुरु भन्छु सम्मान गर्छु गर्छु मरिमेटी, ए गुरु भन्छु सम्मान गर्छु गर्छु मरिमेटी, ए बिन्ती गर्छु नहेरिदिनुस् मैले हेरे केटी, माझी दाइ पोखरा फेवातालको।
अब कुरा गरौँ लोक दोहोरीको हिरो दोहोरी किङ गायक चिज गुरुङको। चिज गुरुङ केही समयको साङ्गीतिक प्रस्तुतिको लागि देश बाहिर छन्, तर उनको दोहोरी मन पराउने फ्यान फलोवर्सको भने केही कमी छैन। दोहोरीकै अब्बल दुई खेलाडी राजु परियार र चिज गुरुङको यो दोहोरीमा कडा प्रतिस्पर्धा परेको छ।
कि त भन दाजुको गुण भुल्यौ, दाजुको गुण भुल्यौ, सबै भन्यौ अन्तमा नुन भुल्यौ, हौ तिमी गोर्खाले।
राजुले यसरी चिजलाई छेडहान्दा चिजले पनि राजुलाई यसरी हम्मे हम्मे पारेका थिए।
आजकल दाजु नजिकया छैनौ, नजिकया छैनौ, गुण त तिमीले छेउटु पाइला छैनौ, हौ तिमी गोर्खाले। बुझ्न।
अर्का त्यस्तै दोहोरीको खुनखार गायक हुन् सदाबहार गायक मिलन लामा। मिलन लामा पहिले पहिले लाइभ दोहोरीमा त्यति नदेखिए तापनि पछिल्लो समय लाइभ दोहोरीमा आगो भएर उदाएका छन्। हुन त यो सदाबहार गायकको खुबी पनि हो। यो दोहोरीमा पनि दुई दोहोरीका राजाहरू मिलन लामा र राजु परियारको कडा टक्कर परेको छ।
हाम्रो सामु बोल्न पनि साह्रै डराउँथ्यो, हाम्रो सामु बोल्न पनि साह्रै डराउँथ्यो, भन राजु नढाँटेर कसलाई मन पराउँथ्यो, घरमा पर।
यो दोहोरीमा दुई साथीहरू भेट हुँदाको प्रसङ्गलाई समेटी गीत प्रस्तुत गरिएको छ।
नाम काटेर के भनौँ र धेरै वर्ष पहिले, नाम काटेर के भनौँ र धेरै वर्ष पहिले, दाइकै नाम चल्या रहेछ बोल्नै छोडे मैले। घरमा पर घरमा
दर्शकवृन्द, अब भने लागौँ श्याम राणातिर। श्याम राणा पनि दोहोरीका पुराना खेलाडी हुन्। आफ्नो अनौठो हावभाव र गायकीपनले सबैलाई प्रभावमा पारेका श्याम र राजुको यो दोहोरीमा पनि कौडा लयमा कडा घम्सघम्सी परेको छ। रमाइलो कुरा के छ भने गीतमा दुवैले एउटै फुल अथवा एउटै युवती रोजेपछि बवाल मचिएको छ।
आफू सानो मान्छे दाइलाई पालो दिएको किन शङ्का लिएको, आफू सानो मान्छे दाइलाई पालो दिएको किन शङ्का लिएको।
श्यामले यसरी राजुलाई फकाउन खोज्दा राजु यसरी तर्किएका थिए।
कति फुल मेरो मन्दिरका भइसक्यो दाइको पालो गइसक्यो, कति फुल मेरो मन्दिरको भइसक्यो दाइको पालो गइसक्यो।
कुनै बेला दोहोरीमा रातारात चर्चाको शिखरमा पुग्ने अर्का दोहोरी गायक हुन् वीरे दाई अर्थात् वीरबहादुर विक। पछिल्लो समय वीरे दाईको लाइभ दोहोरी गीत नआए तापनि उनले र राजु परियारले गाएको यो लाइभ दोहोरीले भने निकै चर्चा पाएको थियो। मिना लामालाई भाइ बनेका राजु र वीरे दाईले दुवैले मन पराएपछि दोहोरी निकै रमाइलो बनेको छ।
धेरै तापे दुःखको राप मैले, दुःखको राप मैले, सोचिसके दाइमाथि पाप मैले।
राजुले वीरे दाईलाई यस्तो भनेपछि लजाउँदै वीरे दाईले पनि यस्तो जवाब फर्काएका थिए।
ए यस्ता कुरा भाइसके खोलाम र भाइसके खोलाम र आफै बुझ मैले के बोलाम र।
अन्तिममा छन् कुनै समय चर्चाको शिखरमा पुगेका भाइरल दोहोरी गायक राम परियार। राजु परियार जस्तै गीत गाउन सक्ने गायक भनेर उनी रातारात चर्चामा आए। कतिले राजुको डुप्लिकेट आवाज भने त कतिले उनको आवाजको तारिफ पनि गरे। आजभोलि राम परियार हराएका छन्। राजुलाई आफ्नो गुरु मान्दै यस्तो गीत गाएका थिए राम परियारले।
शत्रु बैरी कस्ता छन् चिन्दैछु दाइको पाउ, छुएर हिँड्दैछु वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा।
राजुले पनि हौसला दिँदै रामलाई यसरी शुभकामना दिएका थिए।
पर्छ एक दिन सुनैको भाउ छुन कर्म गर्नु पर्दैन पाउ छुन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा।
दर्शकवृन्द, तपाईहरूलाई आजको घम्साघम्सी मध्ये कुन गायकसँग राजु परियारले गाएको दोहोरी कडा लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईलाई मनपर्ने दोहोरी गायकको नाम पनि कमेन्टमा लेखिदिनुहोला।